नागरिक समाजका अगुवा मित्रहरू, उद्यमी व्यवसायी साथीहरू, सांस्कृतिक कर्मीहरू, पत्रकार मित्रहरू र पार्टी र शुभचिन्तक सम्पूर्ण साथीहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। मैले धेरै भन्नु छैन। यो आजको कार्यक्रमको आयोजना नै सबै साथीहरूसँग एकचोटि भेटघाट गरेर उहाँहरूका कुराहरू सुन्ने र हाम्रा पनि अलिकति कुराहरू भन्ने र यो देश कसरी यहाँसम्म आइपुग्यो, किन अहिले पनि विश्वको पुछारमै यो छ, किन अहिले पनि हाम्रो देशको यत्रो विविधतायुक्त मुलुकका जाति समुदायहरू अझै यो देशका नागरिक बन्यौँ, बराबर भयौँ भन्ने अनुभूति गर्न पाइरहेका छैनन्, किन अहिले पनि हाम्रो सक्रिय युवा जनशक्तिको झन्डै एक तिहाईभन्दा बढी पचासौँ लाख विदेश जान बाध्य छ। अर्थतन्त्र विगत 60 वर्षमा एक वर्ष पनि विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, डाक्टर साहबहरू यहाँ तथ्याङ्क राम्रो राख्न सक्नुहुन्छ। नेपाली इतिहासमा आजसम्म एकचोटि पनि 10% बढीको वृद्धि दर भएको छैन। यहाँ मित्र हाम्रो राजेश पन्तजी ब्याङ्कर यहाँ देखिरहेको छु मैले, भने किन यस्तो भइरहेछ हो, त्यसबारेमा अलिकति चिन्तन मनन गरौँ, सुरुवात होस् भन्नु। यो सुरुवात हो, यो अन्त्य होइन। त्यसैले हामीले हाम्रा कुराहरू छोटोमा यो सङ्कल्प पत्रमा अलिकति हामीले के भनेर यो सुरु गरेका थियौँ दशरथ रङ्गशालाबाट, अनि किन हामीले अलि बाटो बिरा जस्तो भयो, खगेन्द्र दाइले त मागेर हराएछ र भनिदिनु जस्तो भयो, र फेरि किन अहिले हामी लागिरहेका छौँ भन्ने कुरा संक्षिप्तमा हामीले यहाँ भनिसकेका छौँ। त्यसैले म यता व्याख्या विश्लेषण गर्नतिर जान्न। म खालि यहाँहरूलाई विशेष आभारमा किन व्यक्त गर्न चाहन्छु भने साथीहरू आइदिनु हो। हामीले अब अहिले पुराना र नयाँ शक्ति भन्दाखेरि त नयाँ कि पुराना भन्नु साथीहरूले, म आफै पुराना हो कि नयाँ हो भन्ने पनि समस्या पर्छ। म 70 वर्ष लागेको यहाँ उभिएका साथीहरू मध्येमा मै सबै जेठो छु, त कसरी नयाँ होस् भनिदिनुहुन्छ। त्यसले मलाई चाहिँ कस्तो लाग्छ भने म एउटा पुरानो शरीरभित्र नयाँ एउटा आत्मा, नयाँ एउटा विचार बोकेको यो दुईटाको बिचमा पुरानो खोल र नयाँ सोचको बिचको एउटा अन्तर्योजना परेको मनुवा जस्तो म ठान्छु दाइको शब्द सापट्टि गरेर। तर मेरो चाहिँ चाहना के थियो भने तपाईँहरू जो यहाँ आउनुभएको छ, खास गरी पुराना स्थापित पार्टीहरू भनेको आधुनिक युग र फ्रान्सेली एनलाइटेनमेन्ट पछि वैचारिक ढङ्गले अगाडि आएका र हाम्रो नेपाल र तेस्रो विश्वका देशमा दोस्रो विश्वयुद्धपछि एउटा उदारवादी पुँजीवादी धार, व्यक्तिगत स्वतन्त्रता र बजार अर्थतन्त्रलाई प्रधानता दिने धार, जसको वाहक मुख्य रूपमा नेपाली काङ्ग्रेस रह्यो सुरुदेखि। अर्कोपट्टि त्यो भनेको फ्रेन्च एनलाइटेनमेन्टको फ्रिडम लिबर्टीलाई प्रधानता दिने धार र अर्को धार चाहिँ फ्रेन्च रेभोल्युसनको एनलाइटेनमेन्टको इक्वालिटीलाई प्रधानता दिने र त्यसको निम्ति वर्ग, व्यक्ति होइन वर्गलाई प्रधानता दिनुपर्छ र बजारले होइन राज्यले नेतृत्व गर्नुपर्छ, नियमन गर्नुपर्छ, तब मात्रै बन्छ भन्ने धारमा अगाडि आएको साम्यवादी धार जो नेपालका विभिन्न नाउँका एमाले माओवादी लगायतका कम्युनिस्टहरूले गर्छन्। मूल धार यही हो। अधिकांश तेस्रो विश्वका देशहरूमा मूल यही नै तपाईँले देख्नुहुन्छ, भले पछिल्लो चरणमा अलिअलि रूपान्तरण हुन खोजिएको छ। र हाम्रो सन्दर्भमा अलि पछाडि आउनु खोजेको चाहिँ जुन जातीय क्षेत्रीय विविधता छ, त्यसो त क्षेत्रीय जातीय पहिचानमा आधारित भएर बन्न लागेका दलहरू यी नै नेपालमा अहिलेसम्म बनेका दलहरू हुन् र तिनीहरू चाहिँ लोकतान्त्रिकरणको चरणमा बनेका पार्टीहरू हुन्। खास गरी दोस्रो विश्वयुद्धपछि नै यो तेस्रो विश्वका देशहरूमा लोकतन्त्रको लहर आएको र त्यही क्रममा यी पार्टीहरू बने र हामीले 2007 सालदेखि जुन अभियान चल्यो त्यही अभियानलाई पहिले बीपी कोइराला पुष्पलालहरूले, काङ्ग्रेस र कम्युनिस्टका धारहरूले उहाँहरूले अगाडि लाउनु, फेरि चाहिँ पूर्ण छिनाल्न सकिएन, किन सकिएन त्यो बुझ्नुपर्ने विषय लाग्छ। र त्यसैलाई छिनाल्नको निम्ति अन्त्यमा हामीले चाहिँ माओवादीको रूपमा त्यसलाई चाहिँ एउटा विद्रोहको रूपमा सङ्गठित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनता आफैले आफ्नो संविधान जारी गरेको अवस्थासम्म पुर्याएको। त्यसले 7 सालदेखि 72 सालसम्मको धार भनेको नेपालको एउटा लोकतान्त्रिकरणको धार भन्ने हाम्रो बुझाइ हो। यसले नै बल्ल राजनीतिक रूपमा अधिकारको रूपमा विश्वको करिब करिब हाराहारीमा सैद्धान्तिक रूपमा हामी पुग्यौँ। तर प्रश्न के बाँकी रह्यो भने आर्थिक, सामाजिक, सांस्कृतिक स्तरका जुन मापनहरू हुन्छन्, चाहे जिडिपीको रूपमा मापन गरी अर्थतन्त्र होस्, चाहे मान्छेहरू ओभरअल शिक्षा र चाहिँ बौद्धिक स्तर नाप्ने आइक्यू अथवा त्यो ओभरअल नाप्ने सोसियल डेभलपमेन्ट इन्डिकेटरहरू होस्, त्यसमा हेऱ्यौँ भने हामी जताबाट पनि पुछारमै छौँ हामी। हो, त्यसैले अबको कार्यभार भनेको व्यवस्था फेर्ने भनेको त्यो राजतन्त्रात्मक निरङ्कुश व्यवस्था, अलोकतान्त्रिक व्यवस्थालाई फेरेर लोकतान्त्रिकरण गर्ने काम मूलत पुरा भयो। त्यसमा बिपीदेखि अन्तिमसम्म हाम्रो पुस्ताले योगदान गर्यो र अब जुन बाँकी छ यसमा टेकेर यसलाई भत्काउने भन्ने पक्षमा छैन, यो पुनः छैन भन्ने अर्थ मात्रै आधा गिलास आधा भरि किन भनेको, आधा भरि किन भनेको हो भने राम्रो नराम्रो जे भने जनताले बनायो, चुनिएका जनताले। धेरैले भन्छन् यो सातवटै सातौँ संविधान भन्छन्, होइन, नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान यही हो। त्यसर्थ राम्रो नराम्रो जे भए पनि यो आधा गिलास भरिएको हो। आधा खाली किन हो भने यसका केही त्रुटिहरू यहाँ कुरा आए, शासकीय स्वरूपको चाहिँ त्रुटि नै हो। त्यो कारणले गर्दा स्थिरता आउँदैन। तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु हो, अर्कोचोटि 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275को आधा 138 पुर्याउनुहुन्छ, तपाईँ पुग्दै पुग्दै जाने केही पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्तीफार्ती गर्छन्, माओवादी लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भने? कि त त्यसको चाहिँ उच्च कल्चर हुनु पऱ्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछन्। त्यो कल्चरली 200 वर्षको डेमोक्रेटिक चाहिँ।